हेलो, के गर्दै हो नि दिदी? ए बसिरहेको। ए ल, म भने तिमीलाई त्यस्तो मिस गर्ने, तिमी भने मलाई बालै नदिने, त्यस भए त म तिमीलाई लाइटर झिकेर बालिदिन्थेँ।
ओ के हो भने तपाईँले ल्याङ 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 गर्ने भने त्यस्तो कुरा नभन्नु। जङ्गी डनलाई कहिले के भनेको छ, कहिले के भनेको छ। यो जस्तो मान्छे हाम्रो गाउँमा छ।
के फुच्चेहरू पनि धेरै हल्ला गरिरहेछ यहाँ।
कोही
ल ल, म अहिले राखेको।
यस्तो नाम चले जङ्गे डनलाई।
के हो भाइहरू, तिमीहरू धेरै यहाँ गर्लफ्रेन्डसँग कल गरिरहेछ, तिमीहरू हल्ला गरिदिने, डिस्टर्ब हुन्न अरूलाई।
को हो? को हो?
कोही हो यो?
को यहाँ मान्छे देखेनस्? के हो?
के हामीलाई थर्काउने यो गाउँमा छ के?
के हो गर्लफ्रेन्ड साथी के हो? के हो?
के?
के हो?
ओ बुझे,
अब मा जङ्गे जङ्गे जङ्गिन्छ।
अब हाम्रो गाउँमा हिरो बन्छस्। हाम्रो इलाकामा आएर हामीलाई हिरो फेरि बोल्छ, एक शब्द बोल्छ र 32वटा दाँत भाँच्छ फेरि। होस् गर। हाम्रो इलाकामा आएर हामीलाई डर। ए भाग्नु, ए मान्छे आउँछ, ए पुलिस आउँछ।
साले खाँचेहरू चोरहरू एक्लै पायो भनेर हेर्दैछ पक, मेरो दारी दादालाई बोलाएर लिएर आउँछु।
दारी डन, दारी डन, दारी डन। मैले खानै नसकिने भयो यार अहिले यार।
दाइ पनि कहाँ बिहानदेखि बियर हानिदिइराख्नु भएको भने लाउनु न, रोसलान हान्नु न, कहाँ बियरले त हामीलाई छुँदै छुँदैन नि दाइ, कहाँ तपाईँ जस्तो।
त्यही त यार, कहाँ छुनु यार, छुँदै नछुनु त, तर पनि यसो भैँसा लाग्यो कि जस्तो लागिरहेको छ।
कहाँ भइहाल्नु दाइ, वैशाख बाह्र होइन नि यो।
भाइ त्यो हिजो चोर्या खसी थियो नि त्यो, त्यो खाएको मा ह्याकुल्ला ह्याकुल्ला खाइदिएँ मैले त, दामी मिठो भयो यार मलाई त।
अँ। दाइ हामीलाई बिर्सिदिने, खाने बेला हामीलाई कहाँ खानु।
भाइ तिमीलाई त्यो हरेकचोटि घाँस हाल्दा सम्झाएको थिएँ भाइ मैले तिमीलाई हरेकचोटि।
अनि खोइ त दाइ लिएर आइदियो हामीलाई।
तिम्रो मोबाइलै स्विच अफ हुन्छ भाइ फोन गर्दाखेरि यार।
कहाँ स्विच अफ हुनु दाइ, हिजो झन् दाइको फोन आउला कि भनेर कुरेर बसेको मान्छे म दाइ, तपाईँ पनि।
त्यो त ओ भाइ हो त्यो त हेर है, आजकल हाम्रो टोलमा धेरै ऊ भइरहेको छ कि डन बनिरहेको छ सबैजना होइन।
अँ अस्ति फुच्चेहरू पनि जुझे अरे सुन्दै थिएँ म।
जुन यहाँ फुच्चे डनहरू यहाँ धेरै भइरहेछ होइन भाइ।
बच्चाहरूले फर्कायो अरे भन्दै थियो दाइ।
त्यस्तो भइरहेछ है अहिले। म टिल क्या, मलाई त फेरि गाँजा नै मेरो जिन्दगी, यो रसलान नै मेरो जिन्दगी होइन, यो टुप बोक्ने मेरो जिन्दगी के फेरि।
हो त। अँ।
मतलब यही हो भएपछि त मलाई फेरि घरको बुढी पनि चाहिँदैन क्या फेरि, यसलाई सिरानी हालेर सुत्दिनँ हो नि त म त फेरि।
चाहिँदैन हो त। अँ।
तर पनि आज मलाई के लाग्यो कि भैँसा लागेको जस्तो लाग्यो।
खाली पेटमा पऱ्यो जस्तो दाइ आज हामीलाई।
खाली पेट होला यार, बिहान एक थाल बाहेक भात खाएको थिइनँ, खाली पेटै होला सायद है।
दाइले त एक थाल, मैले त आधी थाल पनि खान पाएन आज।
भाइ हेर, दारी डन भनेपछि नचिन्ने को छ के हो क्या नि भन त ल।
हो नि।
दारी डन जो त्यही त।
तपाईँको नामै काफी छ नि दाइ, कहाँ तपाईँले बयान गर्नै पर्दैन क्या दाइ।
भाइले एक्समिन फिल्म हेरेको छ कि छैन?
अँ, किन नहेर्नु?
सेम हेर त ल दारी ल ठ्याक्कै कपी पेस्टै हो होइन।
हाई कपी पेस्ट छ दाइ। दाइ तर म पनि त एनाकोन्डा डन हो नि त भाइ।
हो भाइ तिमी त सही हो के, म दारीले सिस्नो घारीमा हान्ने हो, तिमी एनाकोन्डाले डसिहाल्यो।
त्यही त। एनाकोन्डा ठ्याङ्ग।
तर आज हाम्रो सोल्टा भाइ कता गयो कि?
अँ आज भाइ कहाँ गयो साँच्चै?
सोल्टा भाइ खोइ केटी भएपछि पुग्छ त्यो मुलालाई पनि टेक्ने दाइहरूलाई।
कल सल पनि गर्दैन। अँ साँच्चै दाइको गग लगेको छ नि त्यसले।
अँ गगला
आयो भाइ नै हो हेर्नु।
ओ सोल्टाले सम्झेछ है त, उसको आयु चाहिँ लामो छ मराएको।
हो अब चाहिँ सम्झ्यो हामी।
हेलो हजुर, कहाँ हो सोल्टा यार? यसो खाने बेला पनि तिमी कहाँ हराउँछ यार? के हो रे, के हो? म सुक्ख सुक्ख गर्दैछु, के पिटाइ खायो कि लड्यो कि के एक्सिडेन्ट भयो के भयो? पिट्यो रे।
त्यसले धोबी खायो जस्तो दाइ।
थेट मा टोक्ने दारी डन र एनाकोन्डाको तिमीले त नाम त मिट्टीमै मिलायो होइन भाइ? ल ठिक छ, कसले के गर्यो यहाँ टक्क आऊ, यहाँ एनाकोन्डामा बसेर रसलान बियर खाइरहेको छ, ल यहाँ आऊ अनि कुरा गरौँ। ल ल काट्देऊ फोन। थेट खाएछ नि भाइ नराम्रोसित।
धोबी खायो क्या हो?
ओ एनाकोन्डा दाइ, के गरिरहेको हो?
ओ भाइ के छ यार?
ए दाइ दाइ, आज त यार मलाई यसो गर्लफ्रेन्डसँग गफ गरिरहेको थियो, एक दुईजना फुच्चेहरूले डिस्टर्ब गरिदिएको, धोबी पिट्यो, यता पिट्यो यता पिट्यो, कहाँ कहाँ पिट्यो पिट्यो भने।
थेट भाइ कसले अहिले हाम्रो इलाकामा आएर तिमीलाई हात हानेको?
खै कहाँको कोही पनि चिन्दैन, अब यताउता हानिदियो, के गर्ने के गर्ने, अब
मेरो नाम लिएन हौ।
एक सर्ट पनि फर्काएन भाइ तिमीले।
कहाँ फर्काउन पाउनु त।
ल यार नाकै काट्यो, नाकै काट्यो यार तिमीले, नाकै काट्यो।
त्यत्रो एकजनाले चार्ज गर्न साथै सबले भुटुङटुङ चार्ज गरिदियो, चस्मा सस्मा हेर न ल यस्तो पारिदिइसक्यो। अनि
ल दाइको गएको होइन?
ल मा विदेशबाट छम्माले पठाएको गएको त भाइले त धुस्नु पारेर ल्याएछ त।
खै दुइटै उडाइदिएछ ल न, खत्तम पारेको यार।
अब जे होस् त्योहरूलाई चाहिँ अब रिप्ले हान्नु पऱ्यो कि यसो पञ्च सन्च।
रिपिट हान्ने हो भाइ, एक सर्ट दिने हो, टङ्की अन्दाले हान्ने हो। को कहाँ ल हेर यस्तो ह्यान्डसम थोप्लामा यार, ल खोटै खोटमा अब छम्माले हेर्दैन नि यार यस्तो पारा त।
ल खोटै खोट बनाएर पठाइदिएछ भाइको अनुहार त पुरै कच्ची रोड जस्तो बनाइदिएछ यार।
खै अब यता यता यहाँ जिउ
यस्तो चिल्लो अनुहार यार, कच्ची रोड।
कच्ची रोड अनि कहाँ गाडी गुड्नु त दाइ।
पख भाइ,
अब तिनीहरूलाई गुडाउनु पर्छ, गुडाउनु
तिनीहरूलाई मलाई फेरि यो नखाइकन भाइ सोचे आउने पर्यो।
अब भाइ तिमी पनि हान्दै
अब मेटाउनु पर्यो नि, पीडा यत्रो दिएछ।
त्यही त हान्दियो।
ल भाइ चिन्ता नगर, त्यो फुच्चेहरूको हुलिया कस्तो थियो, कहाँ कहाँ हान्यो, कसरी हान्यो, ल मलाई भन त पहिला।
दाइ अब होइन विचार गर्नु पर्यो तिनीहरूलाई पनि, यसो औषध सौषधि गर्नु पर्यो तिनीहरूको पनि।
ल भाइ ठिकै छ, तिमी मेरो आशले आयो होइन, तिमीहरू त एस एसमा हान्छु नि यार। तिमीले पनि के म त्यही त।
बजाउनै परेन, भाइले खाइरहेको छ।
म दारी डन त्यसै भएको छ भन्दा नि मलाई पनि त उहाँ टुडेछन् यार, सास मात्र बाँकी राखेको छोरा त नि। ठिकै छ ल, टेन्सन नगर, हान्छौँ होइन। ल चुरोट सल्काउन है, चुरोट खाइदिउँ होइन, चुरोट खाइदिउँ न है, चुरोट खाइदिउँ। हामी सोचौँला कि म फेरि यस्तो स्मोक नगरिकन चाहिँ म सोच्नै सक्दिनँ क्या।
दाइको पनि त हामीलाई थाहा छैन।
खास गरी दाइको अगाडि चुरोट त के खाइदिउँ होइन, तै पनि आज हल्का टेन्सनमा छ, बालिदिउँ न।
हुन्छ ठिकै छ। फेरि आफूलाई हिजो बेलुका खाएको पछि ह्याकुल्लाको डकार आएर टेन्सन भइरहेको।
दाइले हामीलाई बिर्स्यो यार,
त्यत्रो बोका खसी काट्छ दाइ, खोइ हामीलाई सम्झिँदैन कहिले पनि।
सम्झ्या हो भाइ, सम्झेर के गर्नु, टेन्सन थियो आफूलाई।
थोरै हो र यार, हप्तामा दुई दुईवटा बोकेर आउँछ बुढो, कान्छी मान्छे भन्दैन बुढो।
अब के गर्नु, यो दाँत चिलाउँछ, मासु नखाइ हुँदैन, खसी पाए खसी, मान्छे पाए मान्छे, हानिदिने हो नि त भाइ म त। ल अब टेन्सन नगर केटा हो होइन, म छु दारी डन भनेपछि everything is fair love and war भन्छ नि, त्यस्तै हो कि दारी भनेपछि सिद्धियो क्या। ल अब जाउँ होइन, कता हो के हो ठिक पारौँ होइन। पहिला तिमीहरू दुईजना जाऊ होइन, म चाहिँ हल्का झुम्म भइरहेको छु, म सुत्छु होइन, म त्यही ठाउँमा आउँछु कि।
त्यो दाइ चाहिँ आउनु पर्यो नि, यस्तो आसमा आइदिएछु।
मेरो म भए सिद्धियो क्या। ल म
सकिहाल्यो दाइ भए पुगिहाल्यो।
ल एनाकोन्डा दाइ, हामी विचार गरौँ, गर्दै गरौँ यिनीहरूलाई।
ल ल भाइहरू है, म चाहिँ ढल्किन्छु, म आउँछु नि है।
टिके दाइलाई पनि भनेको छैन नि, के गर्ने के गर्ने, पुलिस केस पऱ्यो भने के गर्ने, यस्तो तालले त यार सानै उमेरमा जेल जानुपर्छ नि, चौकीको दाल भात खानुपर्छ यार।
ल्याङ नाने ल्याङ नान त चाहिँ टिके दाइ भएपछि हामीलाई त्यो केही चिन्तै नलि, बरु त्यो हामीले हानेको त्यसले के त त्यो फुच्चेले ए ल्याङ गरेर के त के अरे त्यो दारी दारी के
के को चिन्ता दारी के जुङ्गे रे?
होइन दारी दारी
दारी दारी बोलाउँछु भने त्यो मार्ने हो
त्यो दारी न सारी त्यो गाडीमा अँ टिके दाइ हुँदा हुँदा हामीलाई के को डर छ?
टिके दाइ छ नि होइन?
ल ल के गर्ने अब? अँ टिके दाइलाई भनिदिउँ न। टिके दाइलाई बोला, टिके दाइ।
एकछिन एकछिन एकछिन, धरतिर धर्कन।
आहा कस्तो मजा आयो।
तँलाई मात्र मजा हुन्छ मलाई।
टिके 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 डो
मेरो भाइलाई हान्ने।
टिके दाइ हान्नु हान्नु टिके दाइ। टिके दाइ अझ हान्नु।
मेरो भाइहरूलाई हान्ने वार्म अप गरौँ। पुसअप गरेर बेला कहाँको टेक्वान्डो डर्ने हो मासाले आइज। आया साला पक आया मासाले तँलाई ठ्याक्कै थाहा पाइस् मुजी।
क्या मजा आयो। आहा क्या मजा आयो। तिमी पनि बस्नु।
ए बाबा
एकछिन एकछिन एकछिन, धरतिर धर्कन।
ए ल के गर्ने यार, टिके दाइलाई पनि भनेको छैन, यस्तो तालले त पुलिस केस परिहाल्छ नि। सानो उमेरमा चौकीको दाल भात खानु पऱ्यो कि के चल्न जाने, त्यही हिरो बन्न हो।
तै त अनि म पहिलो चल्न जाने।
जङ्गे चम्क्या फर्स्ट सुरुमा।
के चिकन दाइ चाहिँ के नि, चिकन दाइ हाम्रो के
ओए छोड त्यो चिकन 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 बक्स, त्यो चाहिँ कुरा होइन।
म
टिके दाइलाई मात्रै भन्, टिके दाइ हाम्रो भगवान्, बुझिस् भगवान्।
अनि के कराए मुजी जङ्गे
त चिकन उजा अर्को के अरे त्यो के त त्यो हिजो हामीले पिटेको
दारी दारी अँ दारी दारी दाईलाई भन्दै भन्दै
दारी दारी
दारीले चाहिँ हामीलाई
ठिक।
आहा कस्तो मजा आयो।
तँलाई मात्र मजा हुन्छ मलाई।
खोइ त इन्ट्री भएकोमा।
के गर्ने यार, टिके दाईलाई पनि भनेको छैन, यस्तो तालले त चौकीमा परिहाल्छ नि। हामी सानै उमेरमा चौकीको दाल भात चाख्नु पऱ्यो भने।
चुप लाग त, चुप लाग त।
तै त अनि पहिलो मेमा
जङ्गे जङ्गे बुझिस् जङ्गे।
ल यार के गर्ने, टिके दाईलाई पनि भनेको छैन, ल यस्तो तालले पुलिस केस परिहाल्छ नि यार।
यो त भन्नै पर्छ टिके दाइ भनेको त यार यो हाम्रो।
भन्नै पर्छ।
Hey guys, thank you so much for watching this video. After watching this video, do not forget to subscribe my YouTube channel for more videos. Thank you. Keep loving, keep watching. Once again, thank you very much.